राज्यका सबै संयन्त्रमा देशभक्ति भावना हुन जरुरी छ, देश राष्ट्रवादी भावना हुन जरुरी छ, राज्यका अङ्गहरूमा त्यो हुन जरुरी छ। त्यो भएन भने चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि देश जहाँबाट पनि विध्वंस मचाउन सक्छ, जुनसुकै कोणबाट पनि विध्वंस मचाउन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी सजग रहनुपर्छ भन्ने लाग्छ। र यो सजग रहने प्रक्रियामा अब अहिले मुलुकमा अब निकास के त भन्दाखेरि चाहिँ निकासको बारेमा हामीले बारम्बार भनिरहेका छौँ। अहिलेको सङ्क्रमणकालीन अवधिमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमति पार्लियामेन्ट सिस्टम भने पनि राष्ट्रिय सहमतिबाट लैजाउँ, पुरानो मोडेलबाट हुँदैन, राष्ट्रिय सहमतिको मोडेलबाट लैजाउँ भनेर भनेका थियौँ। राष्ट्रिय सहमति हुन सकेन। त्यस कारणले अहिलेको सम्भावना के हो त भन्दाखेरि निर्वाचन सम्पन्न गर्ने। यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने पार्लियामेन्ट पुनर्स्थापना गर्नुको विकल्प छैन। पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ। त्यहाँबाट चाहिँ संविधानमा संशोधन गर्नुपर्ने रहेछ भने त्यहाँबाट संशोधन हुन सक्छ, आवश्यकता हुन सक्छ। रेगुलर कोर्समा लैजानुपर्छ। अहिलेको हाम्रो प्रयास के हो त? रेगुलर कोर्समा लैजाने हो। अहिले राजनीतिक दलहरू हरेक देशभक्तहरूको प्रयास के हो त? रेगुलर कोर्समा लैजाने हो, नियमित कोर्समा लैजाने हो। अहिले उनीहरूको प्रभावमा के छ त? द्वन्द्व मचाउने दिशामा छ, उत्तेजना मचाउने दिशामा छ। हामी शान्तिको दिशामा छौँ, उनीहरू युद्धको दिशामा छ, द्वन्द्वको दिशामा छ। दुईटा रणनीति र दुईटा कार्यनीति छ। अहिले देशभक्त राष्ट्रवादीहरूको शान्तिको कार्यदिशा छ र साम्राज्यवादका दलालहरूको चाहिँ विद्रोहको कार्यदिशा छ, विध्वंसको कार्यदिशा छ। उग्र उग्र ढङ्गले एकले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई ध्वंस गर्ने, अर्कोलाई अर्कोलाई गाली गलौज गरेर चाहिँ ध्वंस गर्ने, सिद्ध्याउने, यो प्रकारको चाहिँ छ। त्यस कारणले यो दुईटा कार्यदिशा छ, दुईटा कार्यशैली छ। यो दुईटा कार्यशैलीमा हामी राष्ट्रियताको पक्षमा, देशको पक्षमा, स्वाधीनताको पक्षमा उभिन जरुरी छ।